अब म नेतृत्व गरेको थिएँ।
हजुर हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई पनि मिसाएर यहाँसम्म ल्याउनु भयो होइन।
ल तपाईँहरू कुशल आउनुभयो, आइयो, अब जाम है त आफ्नो आफ्नो बाटो।
हो हजुर, दाजु के छ?
एकदम ठिक छ, रमाइलो भयो, एकदम राम्रो भयो, अनुभव नयाँ अनुभव बटुलेर सुरुङ पनि एकदम राम्रो।
हो, सुरुङ कस्तो लाग्यो भन्नु त पहिला?
हामीले खास शैक्षिक भ्रमण जस्तो एउटा कार्यक्रम लिएर आएको असाध्यै I like.
खतरा है। हो हो हो। यो के होला सर, यो यसो यसको बारेमा भन्नु त।
यो त यो फोहोर उठाउने मेसिन हो रे।
ए, यो फोहोर उठाउने मेसिन रे है।
पहिले त्यो बकेट खोलिएको छ, यो बकेट फिटिङ गरेको ठुल्ठुला मुढा आउँछ यसले बन्द।
ए,
त्यो उठाएको पल्लो मेसिनले मर्मत भइरहेको छ। यो उठ्यो, त्यो यता आउँछ, यो उता जान्छ।
सुरुङ पछिको यात्रामा हामी यो ड्यामभित्र आएछौँ र यहाँ चाहिँ अरू टोलीहरू पनि आउनु भएको छ। यो मिर्मीको ड्याम र यो हेर्नु कसरी बनाइएको छ।
त्यति नगरे त्यहाँ ग्रुप जुट्दो रहेछ, हामी के भन्के न ग्रुप जुट्दो रहेछ।
हो।
खाजा खाने भन्ने कुरा हामीलाई लेट हुँदैछ, त्यहाँ झन् लेट हुन्छ।
ल, हाम्रो यो यात्रामा अहिले हामी यो मिर्मीको पावर के अरे मिर्मी ड्याममा अवलोकन गर्दैछौँ। ओ, हामी त अझै अर्को ग्रुपसित पनि परिरहेछ, अहिले कति मजा भइरहेछ। खुम्जीलाई केही भन्नु छ?
सब ठिक छ।
हो, सुरुङभित्र जाँदाखेरि कस्तो लाग्यो आजको अनुभव?
अमेजिङ,
अमेजिङ। दाजु के छ? मेरो त विचार।
एकदम ठिक छ, रमाइलो भयो, एकदम राम्रो भयो, अनुभव नयाँ अनुभव बटुलेर सुरुङ पनि एकदम राम्रो।
हो, सुरुङ कस्तो लाग्यो भन्नु त पहिला?
हामीले खास शैक्षिक भ्रमण जस्तो एउटा कार्यक्रम लिएर आएको असाध्यै।
खतरा है। हो हो हो, कस्तो राम्रो बनाएर चाहिँ मलाई यही मन पर्यो क्या साह्रै। ओ, यहाँ एउटा रसी जस्तो रहेछ, के रहेछ यो? आछु,
मिर्मुमिनी काली थुनेको
अहिले बन्द रहेछ क्या? अहिले बन्द रहेछ। पाइने हो कि हामी त गएको के अरे?
के हेर्न पाइन्छ त्यहाँ?
के होइन, केही पानी हेर्ने।
यो पानी नदीभन्दा
यो हामी नदीभन्दा मुनि गइन्छ कि?
पानी फट्टा आयो भने बगाउँछ।
आउनु के दाजु, के कुराहरूको यार। जानु त जाऊँ, सोध्नु जान्छ।
जाम, यहाँ जाने पानी यहाँ जाम।
जान पाइन्छ, हामी पहिला गएको के अरे। हजुर,
अनि यो डाँडामा यहाँ सबै भवनहरू भत्केर गयो अहिले। आरसिसी भवनहरू छ
हाम्रो प्रत्यक्षदर्शी अङ्कलले यहाँ यसको बारेमा वस्तुस्थिति बताउँदै हुनुहुन्छ।
मैले त्यहाँ भेटेको थिएँ, मैले यहाँको एउटा इन्जिनियर यहाँ काम गरेको रहेछ, मैले त्यहाँ गरेको भन्थेँ मलाई।
ओ यहाँ त दोदर गुल्टीको म यहीँ थिएँ। त्यो दिन कवि दुर्गा भात खाएर गएको मेसको माथि
ल जाऊँ। ल, अब हामी चाहिँ 7 तला मुनितिर जाँदैछौँ है। ल जाऊँ। ल श्याम सर, अब यसो अगाडि अगाडि हिँड्दै गर्दाखेरि टक्क टक्क बोल्दै बोल्दै हिँड्नु है, त्यस्तो
ल है, अब हामी पहिलो तलबाट तल झर्दैछौँ।
शान्त भएर होइन नि फेरि।
यो रेलको 12
जति हामी 7 तला मुनि जाँदैछौँ, 1 तला झरिसकियो है फेरि। केही जाँदै हुन्न, डराउनै पर्दैन। बत्ती छ, उज्यालो छ, 2 तला आइयो।
हाई भोल्टेजको ऊ छ।
यहाँ चाहिँ अब भोल्टेजहरू देखाउनको लागि यहाँ यस्तो सिस्टम राखिएको छ। यो दोस्रो तला, तल हिँड्नु श्याम सर। अब हामी तेस्रो तलातिर सरासर तल जाने, सरासर फर्किने है। तेस्रो तला भयो है अब यो अहिलेलाई। गण्डकी मुनि पुगिसक्यो अब। अब गण्डकीको मुनि मुनि पुग्न लागिसक्यो। यो चिसो भयो नि त, अब यो चिस्यान आयो नि त, ठ्याक्कै गण्डकीको फेरोमा आइयो। अझै यहाँ अब यो अर्को अँधेरो पावर हाउस, अगाडि जाऊँ। ल, हाम्रो ग्रुपहरू सबै आउँदै हुनुहुन्छ मासतिरबाट। हाम्रो श्याम सर चाहिँ अगाडि हुनुहुन्छ। ल हेर्नुहोस्, अब हामी गण्डकीभन्दा मुनि भयो, 2 तला तल पुगिसक्यौँ। ठिक छ नि दाजु? एकदम ठिक छ, बब्बाल छ। ल अब हल्लिन लाग्छ है, यसो ख्याल गर्नु होला। ल अन्तिममा हामी आइपुग्यौँ। ल हेर्नुहोस्, यसको डिजाइनिङ कस्तो मजाले गरेको छ। यहाँबाट मुनि केही पनि छैन। छुने भने खोल्छु भन्छु, होइन भिडियो मात्रै बनाएको है। ल अगाडि सर र अगाडि जाऊँ, कसैलाई नछोइकन अगाडि जाऊँ है। ल जाम जाम जाम।
एकदम तल अङ्कल, एकदम तल, एकदम तल। ओहो ल हेर्नु हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। हाई गरौँ न, के हो सबैले भात नखाएर होला नि यस्तो भएको हो नि। हेलो हेलो, हो यो हो नि त लाइन। हाम्रो अङ्कलले लास्टमा गाइड गर्दै हुनुहुन्छ, श्याम सरले अगाडि गाइड गर्दै हुनुहुन्छ। केसैलाई नछोइकन सरसर्ती अगाडि जाउँ है। आहा, जहिले नि आछ मिर्मी घुम्न है, यहाँभित्र कोही पनि आएको छैन। हामी त पहिला नै आएको थियौँ, अहिले नै आइयो सौभाग्यले, होइन कमल सर? त्यति बेला नै आइयो, अहिले नै आइयो सौभाग्यले भनेको कि। आहा, कति चिसो भएको यहाँ दोस्रो पटक हो। हजुर हो हो, मिसेको। सबैजना उताबाट नै आउँदै हुनुहुन्छ। हाम्रो टोली अगाडि पनि गइसक्यो। होइन म ए ल है ल है, मैले छोडेँ नै छोडेँ श्याम सर, अलि सोलो मसन। ल अब हामी यहाँबाट मासतिर जाँदैछौँ फेरि। अब हामी माथिल्लो तलामा प्रवेश गर्दै हुनु पऱ्यो। हो यो त हाम्रो लाइट बल्ल बल्ल ठिक छ, ओके छ, okay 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 हो ओके। ल भन्जा राजा कस्तो लाग्यो? ए ल ल ल ल ल ल। अब निस्किँदै आउनुभएको थिएन अङ्कल हजुर यहाँ? हो, हामी फेरि त्यति बेला आउँदाखेरि हामीलाई घुमाइदिनु भएको थियो कि। ल एक्जिस्ट पोइन्टमा आइयो है हामी अब। लाइट
सेमी हाइड्रोमा काम गरेँ अब मैले
हो,
यहाँ चाहिँ लागेको।
यहाँ अलिक फरक रहेछ, यस्तै हो। ल अब हामी ठ्याक्कै 7 मिनटमा यो सुरुङको सबै वस्तुस्थिति अवलोकन गरेर ठ्याक्कै अर्को गेटमा आइपुग्यौँ। र यसरी हामी उहाँबाट पसेर यहाँबाट निस्क्यौँ। हाम्रो टोली सबै आइपुग्यो कि राइट?
6 किलोमिटर उता यो बाँध हो, यहाँबाट पानी पठाउने 6 किलोमिटर सुरुङ छ कि।
यो छ होइन, 12 किलोमिटर, 12 किलोमिटर छ एउटा। ए सुरुङ 6 किलोमिटर हो, सुरुङ 6
तपाईँको चाहिँ उसमा पावर हाउस जानु 17 किलोमिटर छ।
यहाँबाट हाम्रो अङ्कल नै यहीँ हुनुहुन्थ्यो कि त्यति बेला, त्यही भएर अनुभवी हुनुहुन्छ। यो के होला सर, यो यसो यसको बारेमा भन्नु त।
यो त यो फोहोर उठाउने मेसिन हो कि।
ए यो फोहोर उठाउने मेसिन रे है।
पहिले त्यो बकेट खोलिएको छ, यो बकेट फिटिङ गरेको ठुल्ठुला मुढा आउँछ यसले जान्छ।
ए
त्यो उठाएको पल्लो मेसिनले मर्मत भइरहेको छ। यो त्यो यता आउँछ, यो उता जान्छ।
अनि यो सफाइ फेरि यो निकालेपछि फेरि गाडीमा हालेर पठाउने हो कसो?
गाडीमा ठेक्का दिएछ कि।
ए हजुर हजुर, ठिक ठिक।
फोहोरहरू उठाउने। गण्डकी आएको फोहोरहरू।
ए यो जुन माथि
खतरा किसिमकै रहेछ नि त यो त है, कति मजाको रहेछ, चलाउने रहेछ कि है नि त।
जहाँ तपाईँहरू आउनुभयो नि, यहाँबाट पानी फिल्टर भएर गयो, यहाँबाट कुनै पनि कचडा माछा माछी केही छिर्दैन, यो पोखरीमा सफा भएर पानी गयो।
गयो भएर गयो 81वटा
हो यो तपाईँहरू जहाँ छिर्नुभयो नि त्यहाँबाट स्वाट उता चाहिँ भित्र चाहिँ सुरुङ छ।
यहाँबाट भित्र हालेको?
हजुर त्यो तल्लो तपाईँ एउटा जहाँबाट छिर्नुभयो नि तलबाट, हजुर त्यही मुनिबाट गएको
ए हजुर हजुर, ए त्योभन्दा मुनिबाट। अँ अँ ए
पानी गइरहेको।
पानी पनि के गरिहाल्छ अहिले।
हजुर
ल धेरै धेरै धन्यवाद। कहँदैन के हो, पानी पनि लागेन है।
यो अहिले ओपन छ सर। उता काटी
अहिले खुल्ला आयो क्या सबै, किन भन्दा बर्खामा त बन्द गर्ने कुरो त भएन नि त, पानीको बहाव त जति बेला नि त बढ्न सक्छ नि।
मात्रको यता जान्छ। यो चाहिँ बर्खामा चाहिँ सफा गर्ने बेला चाहिँ यसलाई तल झारेर यो चाहिँ 4-5 दिन चाहिँ यो सफा हुन्छ कि बालुवाहरू। यो अहिले बालुवा तैरिएको थियो नि त तल मसिनो बालुवा, त्यो पाँगो लाएर बस्छ। पानीको प्रेसरले यता हान्ने, तपाईँहरू उहाँ छिर्नु भयो नि, त्योभन्दा तलबाट फेरि अर्को गेट छ कि
यो पानीको बहाव बढ्दासँग आफै खुल्छ यो ढोका, हामीले खोल्ने हो।
होइन
ए हजुर
उसमा हो मिटरमा हो त्यस्तो हो उहाँ ती देखाउनु भयो नि, ए त्यहाँ त्यसले ट्याक्क चाहिँ बताइदिन्छ कुन ठाउँमा त्यो छ
हजुर, ए ए बढी भयो भने थाहा भइहाल्छ।
अनुभव छ यहाँसम्म पानी आएको
हुन्छ नि। अनि यहाँसम्म यो काट्न पाउँदैन सर, जब 24को लेभलमा आएपछि यो खोल्ने हो होइन, ऊ लेभल देखाउँछ कि
माथिसम्म घन्टी बज्छ होला नि, साइरन
यहाँ मिटर रहेछ कि त्यो मिटर हेर्ने चाहिँ।
मिटर छ क्या पानीको छैन। अनि पानी खोलिदिने बेला मात्रै साइरन बजाउने, त्यो त खुला अहिले खोलै खोलै पठाउने हो नि।
खतराको घन्टी हुन्छ नि त नत्र।
तल त खोला सुक्खा छ नि, पानी खोलै खोले पठाएर ढोका खोल्ने बेला चाहिँ तपाईँको चाहिँ 2-3 बजे चाहिँ साइरन बजेपछि मात्रै, नभए खोलाहरूमा त मान्छे हुन्छ, साइरन बज्छ, पानीको चाहिँ मिटरले देखाउँछ कि ऊ त्यहाँ त्यो अब त्यो देख्नुभयो नि त्यहाँ त्यो ए
यो त यहाँ होइन कि यहाँ उत्पादन हुने होइन कि यहाँ त सुरुङ बनाएर पठाउने मात्रै हो।
जस्तै इमर्जेन्सी बढ्यो भने सुतिरहेको त्यस्तो अवस्था केही भयो
त्यो होइन, इमर्जेन्सी यहाँ पानी आउने बित्तिकै मिटरले देखाइहाल्छ कि उहाँ अफिसमा देखाइहाल्छ। त्यहाँको त्यो अफिस देख्नुभयो नि, उहाँ छ, यहाँ छ, ठाउँ ठाउँमै राखिदिएछ मिटर छ, मिटर छ।
ठाउँ ठाउँमा मिटर होला नि यहाँ।
अब उहाँभित्र बस्ने सरलाई उतै सिसी क्यामेरा भयो, उता बाढी आएकोले हो उहाँसम्मको चाहिँ सिसी क्यामेराले देखाइसक्छ सबै व्यवस्था।
यो धमिलो हुन्छ कि सङ्लो हुन्छ यो पानी?
हजुर यो पानी त यहाँ कुनाहरू
यहाँसम्म धमिलो, त्यहाँबाट मुन्तिर लगाएपछि सङ्लो।
जहिले सधैँ बाह्रैमास यस्तै हुन्छ कि?
होइन, धमिलो आउँछ नि माथि।
हामीले उहाँहरू 12 जनालाई पनि हामीले सँगै ल्याउने भनेको। ल अब हामीले यहाँ।
ल हाम्रो म नेतृत्व गरेको थिएँ होइन।
हजुर हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई पनि मिसाएर यहाँसम्म ल्याउनु भयो होइन।
ल तपाईँहरू सब कुशल आउनुभयो, आइयो, अब जाऊँ है त आफ्नो आफ्नो बाटो।
हो हजुर, हस्।
ल
कहाँदेखि हो हजुरहरूको यात्रा, कहाँसम्म हो? हजुर, ए हस्, शुभ यात्रा।
रूपन्देहीदेखि आएको मुक्तिनाथ पुग्ने लक्ष्य, त्यहाँदेखि पोखरा आउँदै।
हस्, शुभ यात्रा।
मनकाङ्क्षा पुरा होस्, शुभयात्रा।
हस्, हामी नजिकै खास हामी शैक्षिक अवलोकन भ्रमण आएको।